हृदयलाई जित्ने अटोट र अभियानमा हामी छौँ। दिदीबहिनी दाजुभाइहरू, जेठो भएको पोजिसन माइला र साइलाहरूको जतिसुकै प्रगति हुँदै गर्दा पनि जेठोको पोजिसन बदलिँदैन। वैशाख 12 को भूकम्पले काभ्रेको गाउँमा, तिमाल गाउँतिर होस्, खनाल थोकतिर होस्, दाप्चातिर होस्, शिखर रामबोटेतिर होस्, रोसीवारी होस्, पारी होस्, बनेपा धुलिखेल कहीँ पनि होस्, एउटा जेठो दाजुको घर वैशाख 12 को भूकम्पले भत्कियो अनि त्यो दाजु घरलाई छोडेर, भत्किएको घर छोडेर टिनको टहरा मुनि गएर बस्न थाल्यो भनेर काइला र अन्तरेहरू कहिले जेठो हुँदैनन्, जेठोको पोजिसन बरकरार रहन्छ। नेपाली कङ्ग्रेस पार्टी प्रतिपक्षमा रहे पनि अहिले पनि यो देशको निमित्त नेपाली काङ्ग्रेस पार्टी जेठो हो। त्यस हिसाबले नेपाली कङ्ग्रेस पार्टीले ठुलो हृदय राखेर भनेको छ कि हाम्रो पालामा हामीले सक्ने कर्महरू देशका लागि गर्यौं। आज कम्युनिस्ट पार्टीलाई नागरिकले मत दिनुभएको छ, सत्ता दिनुभएको छ, अब तिम्रो पालो, तिमीले काम गरेर देखाऊ। हामी भनिरहेका छौँ तपाईहरुसँग शासन गर्ने 5 वर्षको लागि म्यान्डेट छ, तपाईहरुले काम गर्नुहोस्। तपाईले गरेको काम आगामी निर्वाचनमा नागरिकको बीचमा राख्नुहोला। हामीले विगतमा गरेको कामलाई नागरिकको बीचमा राख्छौँ। देश निर्माण गर्नका लागि एउटाले अर्कोसँग प्रतिस्पर्धा गरेर जाने हो, किनभने हामी सबैको चाहना छ, हामी सबैको भावना छ यो देशको समृद्धि। त्यसैले आज काभ्रेको यो क्षेत्रमा, भकुण्डे बेसीको यो नगरीमा, गाउँमा पार्टीको क्षेत्रीय कार्यालयको शिलान्यास भएको बेलामा म तपाईहरु सबैलाई अपिल र आग्रह गर्न चाहन्छु, थोरै थोरै मन दिएर, थोरै थोरै धन दिएर यो भवनलाई खडा गर्दै गर्दा काङ्ग्रेसलाई उच्च भावनाका साथ, स्वाभिमानका साथ काङ्ग्रेसले देशका लागि कर्म गरेको छ। अँध्यारो मान्नुपर्ने, लजाउनु पर्ने, शिर झुकाउनु पर्ने कुनै कर्म गरेको छैन। त्यसैले त्यो कर्म तपाईहरुको बीचमा म संक्षिप्तमा राख्न चाहन्छु। 7वटा। पहिलो, देश बन्नको लागि नागरिकलाई के चाहिन्छ? हामी हजुरबा हजुरआमाहरूलाई सोधौँ, 90 सालमा भुइँचालो आउँदै गर्दा यतै लडे उतै लडे मात्रै भन्नुहुन्न। उहाँहरूले भन्नुहुन्छ, मलाई सम्झना छ, म सानो थिएँ, काङ्ग्रेसले काँधमा बन्दुक चढायो, सिधै राणाको किल्लातिर ताक्यो, राणा शासन ढाल्यो र त्यो बेलाको हाम्रा हजुरबा हजुरआमाहरूलाई स्वाधीनता दिलायो। देशलाई काङ्ग्रेसले पहिलो उपहार यो पेश गर्यो। दिदीबहिनी दाजुभाइहरू, तपाईँ जान्नुहुन्छ नेपाल भिन्न भिन्न जातिको बसोबास। बीपी कोइरालाको मन्त्रीमण्डलले दोस्रो उपहारको रूपमा देशलाई समावेशिता दियो। आज म यहाँ उभिएर भन्दै गर्दा गौरवले भन्न सक्छु कि म नेपाली काङ्ग्रेस पार्टीको बीपी कोइरालाको कार्यकर्ता हामी हौँ मात्रै होइन, हामी भीमबहादुर तामाङहरूको, दामन पाखरिङहरूको, सप्तलाल ताम्राकारहरूको, रामनारायण मिश्रहरूको, बलबहादुर राईहरूको कार्यकर्ता भएर काङ्ग्रेसको सङ्गठन गर्नलाई गाउँमा गइरहेका छौँ। त्यो समावेशिताको प्रारम्भ काङ्ग्रेसले गर्यो। बीपीले भिन्न भिन्न जातिलाई गाँसेर मन्त्रीमण्डल बनाएर समावेशिता प्रारम्भ गर्नुभयो। त्यो समावेशिता आज देशको संविधानमा लेखियो। काङ्ग्रेसले भर्खरै पारित गरेको विधानमा कुनै जनजातिको छोराले, दलितको छोराले या छोरीले, मधेसीले, मुस्लिमले, पिछडिएको क्षेत्रले या खसारीले या अर्को जाति जनजातिले सिधै पार्टीको सहमहामन्त्रीसम्म पुग्न सक्ने समावेशिताको व्यवस्था काङ्ग्रेसले गर्यो। कदमजमको नीति लिएर आएर काङ्ग्रेसले समावेशितालाई विस्तार गर्यो। दलित आयोग, महिला आयोग, थारू आयोगहरू बन्ने खालको दिनहरूलाई प्रारम्भ गरेर देशलाई काङ्ग्रेसले समावेशिता दियो, सबै सँगसँगै जान सक्ने उपहार दियो। त्यति मात्रै होइन, समावेशिता पछि तपाईँ जान्नुहुन्छ गणेश मान्छीको नेतृत्वमा 46 सालमा परिवर्तन भयो। 46 सालको परिवर्तन पछाडि प्रजातन्त्रको स्थापना गरेर नेपाली नागरिकको निमित्त प्रजातन्त्रको हक अधिकार दिलाएर नेपाली कङ्ग्रेसले तेस्रो उपहार दियो। प्रजातन्त्र आएर मात्रै के गर्ने, स्वाधीनता भएर मात्रै के गर्ने, हाम्रो जीवन स्तर उठ्दैन भने हामीलाई त्यो प्रजातन्त्रले के गर्न सक्ला? तपाईँ जान्नुहुन्छ काङ्ग्रेसले समृद्धिको जग हाल्यो र चौथो उपहार नेपाली जनतालाई दियो। बीपी कोइराला प्रधानमन्त्री बन्दै गर्दा बीपीले परिकल्पना गर्नुभएको बनेपादेखि बर्दिवाससम्मको यो बाटो बन्नका लागि पञ्चायतले एउटा फरुवा चलाएन 30 वर्षमा। बीपीले परिकल्पना गरेको यो बाटो बन्नका लागि जीपी कोइराला आइपुग्नु पर्यो। तपाईँ जान्नुहुन्छ आज तिमाल गाउँमा डाँडामा थोरै मात्रै भए पनि रोटरीका साथीहरूले पहल गरेर सुरुवात गरेर काङ्ग्रेसले नै हो पानीको केही थोपा भए पनि गिर्ने व्यवस्था गर्यो होला। यही भकुण्डे बेसीमा यहाँका साथीहरू कलेज पढ्न काठमाडौँ जानुहुन्थ्यो, आज काठमाडौँमा होइन भकुण्डेमै कलेज पढ्न सक्ने दिन आयो। म सम्झना गर्छु, आग्रह गर्छु दिदीबहिनी दाजुभाइहरू, काङ्ग्रेसले के गरेको छ देशको लागि? सत्तामा जान्छन् सबै उही हो, सबै उही जोगी, सबै जोगी कान चिरेका भनेर कतिपयले भन्दै गर्दा दिदीबहिनी दाजुभाइहरू तपाईँहरूले भन्नुपर्छ काङ्ग्रेस थियो, त्यसैले काङ्ग्रेसले यो बाटो विदेशबाट लगानी गराएर जापानलाई अपिल र आग्रह गरेर आज यो खडा गरेर भकुण्डे बेसी यो रूपमा खडा भयो। यो बाटो नहुँदै गर्दा पढ्न मात्रै होइन उपचार गर्न जाने अवस्था के थियो? मूलकोटका गाउँहरू मात्रै होइन, सिन्धुली जाँदै गर्दै गरेका ठाउँहरू मात्रै होइन, ओखलढुङ्गा र सोलुखुम्बुसम्म पनि बाटोहरू पुर्याउने कर्म काङ्ग्रेसले गर्यो। काङ्ग्रेसले त्यो बेलामा गरेको कर्म पछाडि 46 सालको परिवर्तन पछाडि गिरिजा प्रसाद कोइरालाको नायकत्वमा थप समृद्धिको रेखाङ्कनहरू भयो। आज हात हातमा मोबाइल छन्, गाउँमा उपस्वास्थ्य चौकीहरू खुलेका छन्, गाउँमा प्लस टूहरू खुलेका छन्, बाटोहरू बनेका छन्, काङ्ग्रेसको कर्मका कारण भएका छन्। दिदीबहिनी दाजुभाइहरू, कसैले प्रश्न गर्यो भने तपाईँले भनिदिनु होला, तिमीले अमुकै एउटा भत्ताको मात्रै कुरा गर्छौ, काङ्ग्रेसले पुरै यो द्वन्द्वको बीचबाट पनि यो मुलुकलाई एउटा बाटो दियो, एउटा ठाउँ दियो, समृद्धिको सन्दर्भ थियो। कुन बेला म पाँचौँ अर्को उपहार तपाईँ।